2 महिना जति भयो होइन। अब तपाईँको यहाँबाट जाँदाखेरि बस पार पुग्ने ठाउँ होइन, मेन मुटु नै हो क्या यो भनेको ठाउँ।
उहुँ, उहुँ। हो, त्यही त भनेको।
यस्तो मुटु ठाउँ यस्तो अलपत्र पारेर राख्नु चाहिँ राम्रो चाहिँ होइन क्या, राम्रो होइन।
किनभने असारको समयमा काम नगरेर चाहिँ बरु अलि
हामीलाई सामान ढुवानी गर्न केही गर्न पनि अब मिलेको छैन क्या होइन, एकदमै गाह्रो भइरहेको छ क्या।
उहुँ, उहुँ, उहुँ। एकदम स्थानीय सरकारले के हेरिरहेछ?
छैन अब भने तपाईँ काना तेल हालेर आएको जस्तै क्या छैन, तपाईँ केही कामै भएको छैन, यत्रो समय भइसक्यो।
वाडा, मेयर, प्रदेश सरकार। नमस्कार, सम्पूर्ण मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी तारकेश्वर नगरपालिका पयुटारको वाडा नम्बर 6 मा चाहिँ आइसकेका छौँ र 6 मा आउँदै गर्दा हामीले यो पयुटारको एरियाको यो जुन बाटोको अवस्था जुन नाजुक देख्यौँ, यो किन, कसरी, कहिलेदेखि यो सुरु गरिएको थियो, सरकारले यसमा कतिको ध्यान दिएको छ, स्थानीय सरकारले यसमा कतिको ध्यान दिएको छ छैन भनेर हामी स्थानीयसँग पनि केही संवाद गर्ने कोसिस गरेका छौँ। र आज यो बाटोको बिजोगको कारणले गर्दा यहाँका स्थानीयवासीहरूलाई ठुलो तपाईँलाई चाहिँ असर परेको छ भन्ने कुरा सुनिएको छ। साँच्चै पनि हो, यो असारको समयमा यो बाटोलाई यस्तो नगरिएको भए हुन्थ्यो, यसलाई व्यवस्थापन एकदम उचित, चुस्त, दुरुस्त तरिकाले गरिएको भए हुन्थ्यो भन्ने हामीलाई पनि कुरा हो। र यहाँ हामी स्थानीय दाईहरू छन्, उहाँहरूसँग हामी केही संवादहरू गर्नेछौँ र उहाँसँग केही प्रश्न गर्नेछौँ। दाई, कार्यक्रममा स्वागत छ। तपाईँ यहीँको स्थानीयवासी हो?
हो,
के भएको हो यो? कहिले यो बाटो सुरु भएको हो? के भएको हो यो? अलि यता फर्केर बोलिदिनुहोस् न।
यो बाटो त र कहिले सुरु भयो,
भनिदिनुहोस् न, यता भनिदिनुहोस् न तपाईँ आफ्नो के भएको,
कुन महिना सुरु भयो यो?
दुई महिना जति भयो, 2 महिना जति भयो।
कहिले सुरु भएको?
2 महिना जति भयो यो बाटो। न ठेकेदार छ न काम गर्ने मान्छे छ, सबै अलपत्र पऱ्यो। मान्छे हिँड्दा लडेर मर्ला भन्ने डर छ।
यो ढिलो किन गरिरहेछ त? यो असारकै बेलामा यस्तो अवस्था, अलि हिउँ लागेपछि गर्दा पनि हुन्थ्यो
अब हामीलाई के थाहा, जुन लगाउने मान्छेहरूलाई थाहा, हामी चाहिँ यहाँ स्थानीय बाटो जानु पर्यो।
होइन? तपाईँहरू स्थानीय भए पनि तारकेश्वर नगरपालिकामा त बस्नुहुन्छ, वाडा नम्बर 6 मै बासिन्दा हुनुहुन्छ।
हो,
वडाको वडा अध्यक्षले के गरिराखेका छन्?
वडा अध्यक्ष यहाँ आएको छ छैन नि, खै
आएका छैन, खासै ध्यान दिएको छैन स्थानीय सरकारले।
छैन।
ध्यान अलिकति बुझ्ने गरी भनिदिनुहोस् त दाइ, के भएको? तपाईँ यहीँको स्थानीय होइन?
खोइ यो थालेको चाहिँ तपाईँको 2 महिना जति भयो होइन। अब तपाईँको यहाँबाट जाँदाखेरि बस पार पुग्ने ठाउँ होइन, मेन मुटु नै हो क्या यो भनेको ठाउँ।
हो, त्यही त भनेको।
यस्तो मुटु ठाउँ यस्तो अलपत्र पारेर राख्नु चाहिँ राम्रो चाहिँ होइन क्या, राम्रो होइन।
किनभने असारको समयमा काम नगरेर चाहिँ बरु अलि
हामीलाई सामान ढुवानी गर्न केही गर्न पनि अब मिलेको छैन क्या होइन, एकदमै गाह्रो भइरहेको छ क्या।
एकदम स्थानीय सरकारले के हेरिरहेछ?
छैन अब भने तपाईँ काना तेल हालेर आएको जस्तै क्या छैन, तपाईँ केही कामै भएको छैन, यत्रो समय भइसक्यो होइन, कुनै कामै भएको छैन नि।
वाडा, मेयर, प्रदेश सरकार। के कारणले त अहिले असार पनि लागेछ, असारले रोकिएको हो कि?
होला अब के नमिलेको, अब त्यो चाहिँ अब उहाँहरूलाई नै गर्नुपर्छ।
तपाईँ एउटा व्यवसायी हैसियतले तपाईँले के छ मर्का, तपाईँले पनि बोलिदिनुहोस्।
बोलिदिनुहोस्, बोलिदिनुहोस्।
जस्तै यहाँ हाम्रो सर पनि हुनुहुन्छ, भन्नु त के छ यो अहिले कहिले कहिले भत्किएको हो यो?
के छ, कस्तो लाग्यो हजुरलाई, कस्तो लाग्यो भनिदिनु न।
यो 2-4 महिना नै भइसक्यो यो बाटो अलपत्र छ हेर्नुहोस् होइन।
हजुर, अलि यता हेरेर भनिदिनुहोस् न।
त्यत्रो मान्छे त्यत्रो बस दौडिने ठाउँमा अहिलेसम्म हामीलाई नि अब के भने यिनीहरू पनि देखाउनु पनि परेको छैन, पानी पनि परेको छैन होइन।
यो बाटो ठ्याक्कै खनेको, यो बनाउन लागेको कुन समयदेखि सुरु गरेको थियो?
हजुर, अहिले 4 महिना भइसक्यो सुरु गरेको सर होइन, 4 महिना जति भइसक्यो होइन सुरु गरे, त्यतिखेर सुरु गरे।
4 महिना भइसक्यो भनेको वैशाखदेखि सुरु गरेको हो त?
अहिले पैसा नपुगेर हो कि के हो कि हामीसँग पैसा त उठाइसक्यो यहाँ सबै होइन। के हो स्थानीयवासीहरूलाई बनाएपछि उठाइसकेको छ,
स्थानीयवासीसँग पनि पैसा उठाएको छ यो बाटो बनाउनको लागि?
बिहा छ भए भन्नुहोस्,
हाम्रो दिएको छैन
कति लिएको, कति
कसले भन्नुहोस् है।
हाम्रो।
दिनुभएको छ तपाईँहरूले? जस्तै
हामी चाहिँ अब त्यस्तै 60-65 हजार होइन,
पर व्यक्ति कति ल्याएको छ?
एक घर बराबर, एक घर बराबर।
70 एक घर बराबर होइन, एक घर बराबर दिएको छ हाम्रो समितिबाट। म पनि यो समितिको मान्छे हो हेर्नुहोस् है।
ए
अब बाटो यस्तो छ, हिँड्न सकेको छैन हेर्नु त, त्यत्रो मान्छे हिँड्ने त कति छ यहाँ, सारा चाहिँ मान्छेहरू छ हो कि नै।
हो, त्यही त भनेको त। यो अहिले ठेकेदार यहाँबाट किन पन्छिएको छ त? ठेकेदारले अलिक ढिला सुस्ती गरेको हो कि यो पानीले उसलाई काम गर्न डिस्टर्ब गरेको हो कि?
यो कुरामा त्यो अब ठेकदार हो कि यो समितिको अध्यक्ष हो कि होइन, समितिको चाहिँ मान्छे हो, हजुर समितिले काम गरेको नि त होइन सर।
यो समितिले बनाउ मतलब यहाँ ठेकेदार छैन, समितिले काम गर्दै हो।
यो स्थानीय छन् हजुर, यसमा बजेट हो यसको।
अनि स्थानीय सरकार पनि जोडिएको छ यसमा, मेयर पनि जोडिएका छन्, वार्ड अध्यक्ष जोडिएका छन्। के छ
हजुर, वडा अध्यक्ष यो समितिको अध्यक्ष हो, त्यो प्लस वडा अध्यक्ष पनि होला यहाँ सायद होला चाहिँ।
के छ तपाईँहरू डेलिगेसन गएको गरेको वडातिर के छ?
अब त्यसमा केही थाहा छैन अहिलेसम्म, हामीलाई त थाहा छैन सर होइन। हामीले पैसा दिइसक्यो, यो अलपत्र छ, त्यसको बारेमा
हिँड न हिँड, तल आऊ न, ठ्याक्कै चोकबाट यहाँबाट
जे होस्, तपाईँहरूलाई यो कारणले गर्दा यो असारको समयमा यो एरियामा सयौँ घर होलान् होइन, सयौँ घरलाई चाहिँ असर गरेको छ।
हामी भनिरहेको छ सर। छ नि सर, कति छ,
यसलाई चुस्त दुरुस्त अलि छिटो छरितो गरिदिएदेखि हुन्थ्यो, सरकारले यसमा चाहिँ अलि ध्यान आकर्षण गरिदिएदेखि हुन्थ्यो।
त्यस्तो हुन पाएदेखि हुन्थ्यो। हजुर हजुर, हो, त्यति गरिदिनु पाए त कति सहज हुन्थ्यो हामीलाई। यो चाहिँ अब समितिको मान्छे, यो समिति मात्रै होइन, यो सबै टोलको यो यहाँदेखि माथि चोगाउनसम्म छन् होइन, कति मान्छेको चाहिँ समस्या समाधान हुन्थ्यो।
भनेपछि यो अलि उचित समयमा चाहिँ यो काम सुरु नभएको हो कि कस्तो लाग्छ?
तर
जस्तै यो पानी पर्ने यो असारको समयमा काम भइदिएको पनि हुन्थ्यो, सरकारले मतलब त्यो समितिले पनि त एउटा कमसेकम असोजदेखि सुरु गरौँ, असोजदेखि सुरु गर्दाखेरि चाहिँ वैशाख लागुन्जेलसम्म हाम्रो काम क्लियर हुन्थ्यो भन्ने खालको उनीहरूसँग पनि अलिकति भिजन अलिकति त्यो तरिकाको भएन कि?
त्यो नभएको हो कि के हो, यसमा समन्वय नभएको हो कि होइन सर।
किनभने यसपालि पानी पनि धेरै परिराखेको छ।
होइन, पानी परिरहेको छ, कहिले पानी नै परेको छैन, सुरु पनि कोही पनि देखिँदैन अस्ति भत्काएर। अब चाहिँ अलिअलि कोही ठाउँमा चाहिँ अब मङ्गलसङ्गल हाले कहीँ ठाउँमा हालेको छैन होइन, पाइप त बिछाइरहेछ कहीँ ठाउँमा, कहिले भत्काउने कहिले उत्काउने त्यसो नै भइरहेछ सर। हामीलाई चाहिँ थाहा भएन।
ठ्याक्कै तपाईँ के भन्न चाहनुहुन्छ ठेकदारलाई अथवा?
छिटोभन्दा छिटो यो बाटोलाई चाहिँ चाँडै चाहिँ सञ्चालन गर्नु पऱ्यो होइन। अब वडा यहाँ समिति अथवा वडा अध्यक्ष सबैको चाहिँ रोबरमा यो छिटोभन्दा छिटो यो बाटोलाई चाहिँ गरिदिनु पऱ्यो।
दर्शकबिन सुनिसक्नुभयो, यहाँका स्थानीयसँग केही व्यक्तिहरूसँग हामीले संवाद गऱ्यौँ।
त्यसो भने
उहाँहरूले के भन्नुभयो भने अलि चाँडो यो काम गर्दैदेखि हुन्थ्यो, पर घर 60 देखि 70 हजार रुपियाँ चाहिँ समितिमा दिएको भन्ने कुरा पनि उहाँहरूले चाहिँ भनिसक्नु भएको छ। यो बाटोमा चाहिँ हिजो ढल पनि थिएन पहिला चाहिँ यो बाटोमा,
पहिला ढल थिएन, अहिले चाहिँ सुरु गर्न लाग्यो। अब यस्तो भयो, यही ढल हाल्नलाई यस्तो भयो।
यही ढल हाल्नको लागि चाहिँ यो बाटो अहिले
अझ चाँडै चाहिँ चाँडैभन्दा चाँडो बनाइदिनु भए त राम्रो हुन्थ्यो।
पहिले चाहिँ यो ठाउँमा ढल रहेन रहेछ, अहिले ढलको लागि चाहिँ यो ढलको व्यवस्थापन गर्नको लागि यो काम गरिएको रहेछ। हामी पनि यही भन्छौँ, समयलाई चाहिँ अलिकति ख्याल गरौँ। जस्तै वैशाखमा नभएर यो चाहिँ असोजदेखि सुरु गरेर चैतसम्म अथवा वैशाखसम्म अथवा जेठसम्म पनि काम सम्पन्न गरियो भने यसरी चाहिँ यो असारको समयमा आएर काम नरोकिन सक्छ। हाम्रो चाहिँ पछिल्लो तथ्याङ्क हेर्ने हो भने खालि यो असार लागे पछाडि मात्रै यस्ता कामहरू हुन्छन्, किन यस्तो गरिन्छ, हिउँद लाग्दा किन काम गरिँदैन भन्ने प्रश्न चिन्ह त छँदैछ। हामी पनि समिति, वडा कार्यालय, नगरपालिकाहरूलाई चाहिँ अलिकति जिम्मेवार बनाऊ। स्थानीय स्तरको कस्तो छ अहिले समस्या, त्यो समस्यालाई ध्यानमा राखेर चाहिँ यो कामलाई छिटो र छरितो पहल गर्ने काम, किनभने यो तारकेश्वर नगरपालिकाको यहाँको अभिभावक भनेका यहाँका मेयर नै हुन् र यो वडाका चाहिँ अभिभावक भनेका वडा अध्यक्ष हुन्। उनले अलिकति जिम्मेवार पूर्ण काम गरिदियो भने पक्कै पनि यो काम चाँडो र छिटो हुनेछ भन्ने आशा र अपेक्षा राख्दै फेरि पनि तपाईँहरूलाई हामीले भिडियो बजाउनु पर्यो भने त्यो समयमा आएर बजाउनेछौँ। हस्त, धन्यवाद।